नमस्कार, आज हामी दमकमा छौँ। हामीसँग आज यो प्रोग्राममा दुईजना जेनजी प्रतिनिधि अनुहारहरू हुनुहुन्छ दमकको। एकजना दिपा यादव हुनुहुन्छ र शुभम सिग्देल हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। खास गरी जसरी काठमाडौँमा जेनजी विद्रोहको अलिक बढी रापताप देखिएको थियो, दमकमा पनि देखिएको थियो र अहिले एक ढङ्गले चुनावको बेलामा त दमक एउटा इपिसेन्टर जस्तै बन्न पुगेको छ। त्यसले गर्दा यो जेनजी विद्रोहको कन्टेक्स्ट र उहाँहरूको दृष्टिकोण, खास गरी युवाहरूको आकांक्षा के हो भन्ने बारेमा उहाँहरूले बताउनुहुन्छ। सबभन्दा सुरुमा दिपाजी, तपाईँले छोटो आफ्नो बारेमा पृष्ठभूमि परिचय बताइदिनुहोस् न।
नमस्कार, म दिपा यादव, उमेर मेरो 22, म झापा क्षेत्र नम्बर 5 दमकमा जन्मेर यहीँ पठन पाठन गरिकन आज म मेरो ब्याचलर्स लेभलको स्टडिज कन्टिन्यू गर्दा गर्दै र एउटा व्यावसायिक रूपमा संस्कारदीप शिक्षालय नामको इन्स्टिट्युसनलाई पनि चलाइरहेको अवस्थामा म आज यस क्षेत्रमा सक्रिय रहेको छु।
शुभमजी,
नमस्ते, मेरो नाम शुभम सिग्देल र हाल चाहिँ म यहीँ दमकमा दमक मल्टिपल क्याम्पसमा बिबिए ब्याचलर्स गर्दैछु र जेनजी प्रोटेस्टको कुरा गर्ने हो भने म दमकमा जेनजी प्रोटेस्ट भइरहँदाखेरि 23 र 24मा म आफै पनि एउटा इम्पोर्टेन्ट की रोल मैले खेल्न पाएको थिएँ।
ए हो र, के के गर्नुभएको थियो त्यति बेला बताउनुहोस् त।
22 गते चाहिँ हामीले जुन 23 गते आन्दोलन भयो दमकमा, 22 गते हामीले प्रशासनसँग पर्मिसन माग्नेदेखि लिएर हामीले आफै पनि एउटा साथीभाइहरूसँग मिलेर हाम्रो दमकको आकाशे पुलमा हामीले एउटा भिडियो पनि बनाएको थियौँ आन्दोलन आह्वान गर्नका निम्ति र हामीले चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले आह्वान गरेका थियौँ। आन्दोलन पनि हाम्रो 23 गतेको सुरुमा शान्तिपूर्ण ढङ्गले सुरु भएको थियो, तर बिस्तारै केही तत्त्वहरूका कारणले गर्दाखेरि थोरै त्यो शान्तिपूर्ण ढङ्गको आन्दोलन चाहिँ थोरै डिस्टर्ब भयो।
के थियो खासमा, किन त्यति बेला आन्दोलन गर्नु पर्यो भन्ने लागेको थियो? अब त्यति बेला सोसल मिडिया ब्यान त थियो एउटा कुरा होइन, देशभरि नै मान्छेलाई आक्रोश थियो। त्यो बाहेक अरू तपाईँहरूलाई के कुराले त्यस्तो केही गर्नुपर्छ, सडकमा निस्किनुपर्छ, आवाज उठाउनुपर्छ भन्ने भएको थियो?
अब जुन सोसियल मिडिया ब्यान थियो त्यस पछाडि एउटा नेपो बेबी भन्ने एउटा ट्रेन्ड पनि आएको थियो टिकटकमा होइन। अनि त्यहाँदेखि भनेको हाम्रो सबैलाई हामी युथहरूलाई पनि एउटा फ्रस्ट्रेसन थियो नि त, भ्रष्टाचार हुने देशमा भन्ने कुराहरू हामी सुनिरहने होइन, कतिपय कुराहरू न्युजमा देखिरहने, अनि एउटा गुड गभर्नेन्स भन्ने कुरा, सुशासन भन्ने कुरा हाम्रो देशमा छैन कि जस्तो हामी युथलाई पनि फिल भइरहेको थियो। टुवेल्भ सक्ने बित्तिकै नेपालमा त केही छैन भनेर एउटा बाहिर जाने ट्रेन्ड जुन हाबी भइरहेको छ, त्यो कारणले गर्दाखेरि पनि हामी युवाहरूमा एउटा जेनजी उमेर समूहको सम्पूर्णलाई चाहिँ एउटा फ्रस्ट्रेसन थियो र त्यो फ्रस्ट्रेसन चाहिँ त्यही फ्रस्ट्रेसनका निम्ति चाहिँ 23 गते त्यो आन्दोलन भएको भन्ने मैले बुझेको छु।
दिपाजी, तपाईँलाई के लाग्छ यो खास गरी युवाहरूको जुन जेनजी विद्रोह जुन भयो होइन, र त्यो पछि पनि अहिलेसम्म पनि आकांक्षा के हो खासमा नेपाली युवाहरूले, नेपालको जेनजीले मात्रै नभइकन समग्र युवा पुस्ताले चाहेको के होला जस्तो लाग्छ?
यो विषयमा चाहिँ नेपाल अथवा दमक मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा नै जुन चाहिँ एउटा लहर आयो, एउटा वेभ आयो, परिवर्तन अनि एउटा गुड गभर्नेन्सको लागि यो एज ग्रुपले अन्तर्राष्ट्रिय रूपमा नै जुन तरिकाले सक्रिय रहेर र आफूलाई आफू झकझकिने समय आएको छ है भनेर एउटा फिल गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने एउटा बाहिरको इन्फ्लुएन्स पनि थियो। साथसाथै यहाँको कुराहरूलाई पनि, यहाँको पक्षहरूलाई पनि अगाडि आइराख्दाखेरि, सोसियल मिडियामा देखिराख्दाखेरि हामीले पनि यो जेनेरेसनले, यही जेनेरेसनको अरू कुनै देशको मान्छेहरू अगाडि बढिरहेछ भने हामी पनि त्यसको भागीदार हुनुपर्छ र हामीले पनि आफ्नो देशमा हाम्रो कर्तव्य हो यो भन्ने यो पुस्ताले एउटा बोध भएको कारणले सायद त्यसरी चाहिँ अगाडि आयो। अगाडि आइराख्दाखेरि पनि उहाँहरूको र हाम्रो यो पुस्ताको मुख्य उद्देश्य भनेको गुड गभर्नेन्स। पहिलो दिन जे भयो एउटा राम्रो नियतले, जुन इन्टेन्सनले भयो, त्यो इन्टेन्सन यति मात्र थियो कि भइरहेको कुरालाई परिवर्तन गर्ने, करप्सनको कुराहरू छ।
खास गरी यो परिवर्तन हामी योपालि सर्लाहीदेखि विभिन्न गाउँहरू धेरै मान्छेहरूसँग भेटघाट गर्दै आयौँ कि, अनि तपाईँहरू जस्तो युवा पुस्ताले पनि अरू आम नागरिकले पनि परिवर्तन भनेर भनिरहेका छन् कि तपाईँहरूको नजरबाट हेर्दा कस्तो परिवर्तन होस्, के परिवर्तन होस् भन्ने लाग्छ? जस्तो चुनाव पनि आउँदैछ होइन?
हजुर, परिवर्तनको कुरामा हामीले एउटा देशले जुन तरिकाले लामो समयदेखि देखिरहेछ त्यो कुरामा चाहिँ एउटा नागरिक भएको कारणले चाहिँ धेरै कुराबाट हामी वञ्चित भएको हामी फिल गर्छौँ। त्यो कुराहरूमा चाहिँ हिजोको दिनमा हाम्रो हजुरबुवा, त्यसपछि बुवाको पुस्ता र आज हाम्रो पुस्तामा आइराख्दा पनि त्यही कुराहरू कन्टिन्युएसन भइरहेछ। त्यसलाई चाहिँ चिरेर कसरी अगाडि बढ्न सकिन्छ, हामी मात्र नभएर हामीभन्दा पछाडिको पुस्तालाई पनि कुन बाटो र कुन देश कस्तो देश दिन सकिन्छ भन्ने कुरामा चाहिँ परिवर्तनको एउटा यो शब्द र कन्सेप्ट पनि त्यही हो जस भन्ने लाग्यो।
बुवा हजुरबुवाको भन्दा फरक भनेको अहिले कस्तो खालको चेन्ज होस्, कस्तो खालको डेभलपमेन्ट होस् भन्ने चाहेको, जस्तो बजारहरू अझै बढोस्, दमक अझै ठुलो होस्, घरहरू अग्लो अग्लो घरहरू बनुन्, भ्यू टावर बनोस् भने हो कि बाटो बनोस् भने हो कि होइन, अथवा रोजगारी होस् भने हो कि, कस्तो कस्तो तपाईँको इमेजिनेसनको नेपाली सोसाइटी कस्तो हो?
यो परिवर्तनको कुरामा हामीले एउटा फिजिकल र इन्फ्रास्ट्रक्चरल लेभल अफ परिवर्तन चाहिएको होइन। हाम्रो दमकको केसमा हेर्दाखेरि हाम्रो बाटोहरू ठुलो छन्, हामीसँग भ्यू टावर छ, अब त्यसको युज भएको छ छैन आफ्नो ठाउँमा छ। एउटा इन्फ्रास्ट्रक्चरल लेभलमा नेपालको विकसित ठाउँहरूमध्येमा, विकसित सहरहरूमध्येमा हामी दमकलाई पनि गर्न सक्छौँ। तर हामीले चाहेको परिवर्तनमा चाहिँ हामी भोलिको दिनमा नागरिकता बनाउन जाँदाखेरि हुनसक्छ, अथवा हाम्रो सरकारी कार्यालयमा कुनै काम हुँदाखेरि, हाम्रो समाजमा कुनै समस्या हुँदाखेरि त्यो समस्यालाई कसरी समाधान गरिँदैछ, सरकारी निकायमा भइरहेको कामहरूलाई कसरी सहजतापूर्वक एउटा हामी सिटिजन, नर्मल सिटिजन भएको कारणले चाहिँ हामीले कस्तो समस्याहरू भोगिराख्नु परेको छ, त्यो समस्याहरू बारेमा चाहिँ हामीले एउटा सहज तरिकाले र यो देशको नागरिक भएको हैसियतले नागरिकले पाउनुपर्ने सबै कुरा हामीले पाउनुपर्छ भन्ने चाहिँ परिवर्तन मुख्य हो भन्ने लाग्छ मलाई।
शुभमजी, तपाईँ त्यो सडकमा हुँदाखेरि नि त्यति बेला भदौ 23, 24 होइन, त्यति बेला जुन अब चाहिँ यो खालको चिजहरू हामी चेन्ज ल्याउँछौँ भन्ने लागेको थियो नि त। 24 गतेपछि त अब यहीँबाट चुनिनु भएको सांसद जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँले राजीनामा दिएर हिँड्नुभयो होइन, अनि ठुलो चेन्ज आएको जस्तो फिल भएको थियो नि त त्यति बेला होइन, तपाईँलाई कस्तो फिलिङ भएको थियो त्यो?
अब त्यो जुन 23 र 24 गतेको आन्दोलन भयो होइन, 23 गते आन्दोलन भयो, त्यसपछि 23 गते जब त्यो राजीनामा दिनुभयो पूर्व प्रधानमन्त्रीज्यूले, त्यस पछाडि चाहिँ एउटा हाम्रो अब सुरु त्यो जुन 23 गते चाहिँ त्यत्रो मान्छेको शहीद हुनुभयो भनौँ न जेनजी आन्दोलनमा। अनि 24 गते चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि अब राजीनामा दिनुभयो, अब चाहिँ लगभग संसद पनि विघटन हुन्छ है भन्ने जुन भएपछि चाहिँ अब चाहिँ एउटा नयाँ केही आउँछ कि भन्ने एउटा सबैलाई थियो होइन। तर त्यस पछाडि फेरि हामीले घटनाहरू देख्यौँ क्या, सिंहदरबार जलेको, त्यस पछाडि अदालत जलेको, अनि फेरि त्यो घटना देखेपछि चाहिँ परिवर्तन त हामीले खोजेका थियौँ, तर परिवर्तन खोज्दा खोज्दै पनि विभिन्न तत्त्वहरूले गर्दाखेरि अथवा विभिन्न मान्छेको घुसपेटले गर्दाखेरि चाहिँ हामी जेनजी रिभोल्युसन भनेर जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलनलाई चाहिँ एक खालको यो जलाएर, सिंहदरबार जलाएर अथवा यहीँ हाम्रो दमक नगरपालिकामा पनि हाम्रो नगरपालिकाको भवनहरू जलाएर चाहिँ हाम्रो प्रोटेस्टलाई चाहिँ यसले एउटा नराम्रो इम्प्याक्ट पारेको जस्तो मलाई फिल भएको छ होइन।
त्यो मन परेन? 24 गते चाहिँ जुन खालको आगजनीहरू भयो तपाईँलाई त्यो ठिक लागेन होइन, कसले गर्यो होला त?
अब त्यो त कसले गर्यो भन्ने त छानबिन आयोग हुनुहुन्छ होइन, उहाँहरूको निर्णय आउन बाँकी नै छ होइन, उहाँहरूको निर्णयलाई नै हामीले आधिकारिक मान्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र अब कसले गर्यो भन्दाखेरि अब विभिन्न मानिसहरूको खेल हुनसक्छ अथवा विभिन्न तत्त्वहरूको कुरा हुनसक्छ होइन। र अर्को कुरा चाहिँ के पनि थियो भन्दाखेरि 23 गते जसरी हाम्रा साथीभाइहरू बित्नुभयो त्यसको एउटा फ्रस्ट्रेसन पनि अझै थियो कि भन्ने कुरा हो। यदि 23 गते भदौ 23 आएको थिएन भने 24 पनि पक्कै आउँदैन थियो भन्ने मेरो भनाइ हो।
त्यति बेलाको जेनजी रिभोल्टको चाहिँ इम्प्याक्ट हुन्छ नि, धङधङ्गी अहिलेसम्म यहाँ दमकको कन्टेक्समा कुरा गर्दाखेरि त्यो बाँकी छ कि छैन होला, कि सेलाइसक्यो अब त्यो सबै, त्यो जोस मरिसक्यो कि बाँकी छ?
अब यस्तो हो, त्यो जोस पुरै सकिएको पनि छैन, तर जुन 23 र 24 गतेको थियो त्यो लेभलको जोस चाहिँ छैन भन्ने मैले बुझेको छु होइन। र मैले एउटा अर्को कुरा पनि जोड्न चाहेँ होइन। अब अहिले एउटा कुरा चाहिँ के भयो भन्दाखेरि रिभोल्युसन पछाडि जे कुरामा पनि अथवा कुनै पनि पोलिटिकल पार्टीले होस् या अथवा कुनै पनि पोलिटिकल कुरामा होस्, जेनजी भन्ने शब्द चाहिँ जहीँ अब युज भइरहेछ भनौँ न होइन। अब त्यो पोजिटिभ वेमा होस् या नेगेटिभ वेमा होस् होइन, तर त्यति युज हुँदा हुँदै पनि हामी अब चुनावकै कुरा गर्दाखेरि क्षेत्र नम्बर 5 मा कतिजना जेनजी घाइते भए भनेर ती उम्मेदवारहरूलाई थाहा छ त? ती हाम्रा उम्मेदवारहरूले चाहिँ ती जेनजी घाइतेहरूलाई गएर एकचोटि भेट्नु भएको छ त?
छैन कसैले पनि।
भेटेको कुरा त पक्कै पनि सार्वजनिक हुन्थ्यो होला, उहाँहरूले भेट्नु भएको थियो अथवा सहयोग गर्नुभएको थियो भन्ने कुरा होइन।
अथवा यो चुनावले यो तपाईँहरूको जुन आकाङ्क्षा हो नि त्यसलाई पुरा गर्छ होला चुनावपछि आउने रिजल्टले, त्यस्तो के लाग्छ?
अब यसलाई त हामीले यस्तो हो, अब कसैले पनि 100% पुरा गर्नुहुन्छ भन्ने हामीलाई छैन होइन। जस्तै अन्तरिम सरकार बन्यो होइन, अब हामीले पनि त कतिपयलाई त हामीलाई अन्तरिम सरकार भनेको पनि थाहा थिएन हिजो अस्तिसम्म होइन। अन्तरिम सरकारको त खास गरी ड्युटी भनेको त बजेट बनाउने अथवा नयाँ नीति नियम ल्याउने भन्दा पनि चुनाव गराउने रहेछ नि त। तर हामीलाई कतिपय मानिसहरूलाई त म आफैलाई पनि
के हुन्छ सरकार गठन भएको भए के हुन्थ्यो जस्तो लागेको थियो त्यति बेला? अन्तिम
अब सरकार गठन भएको भए त नयाँ नीति नियम आउँछन् होला, संविधानै संशोधन हुन्छ कि भन्ने कुरा थियो नि त।
संविधानै चेन्ज हुन्छ भन्ने लागेको थियो कि?
अब हामी आफै पनि एउटा जेनजी उमेर समूहको त्यत्रो धेरै पोलिटिकल ज्ञान नभएको मान्छे भएका कारणले गर्दाखेरि पनि त्यो धेरै कुरा सोचिया थियो भनौँ न। तर बिस्तारै बुझ्दै गएपछि अन्तरिम सरकारको रोल चाहिँ के रहेछ भन्ने कुरा हामीले बिस्तारै बुझ्दै गयौँ। अन्तरिम सरकारको रोल भनेको त चुनाव सफलतापूर्वक गराउने रहेछ होइन। अब त्यसो हुँदाखेरि हामी युवाहरूले चाहिँ चुनावका निम्ति चाहिँ हामीले साथ सहयोग गरेर चाहिँ यो चुनाव चाहिँ शान्तिपूर्ण ढङ्गले समाप्त भएपछि जो पनि भोलि यो चुनावमा जितेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बिचबिचमा खबरदारी गर्दै हुन्छ कि कसरी हुन्छ, हामीले हाम्रो मागहरू चाहिँ पुरा गर्न लाउनुपर्छ जस्तो लाग्छ।
दिपाजी, तपाईँलाई के लाग्यो यो जेनजीको यो मुभमेन्ट भइसकेपछि चाहिँ तपाईँको सोच्ने तरिकाहरूमा होइन अरू चिजहरूमा कुनै चेन्ज आएको जस्तो फिल हुन्छ कहिलेकाहीँ पोलिटिक्सलाई हेर्ने कुरामा?
हजुर, यो चेन्ज चाहिँ एकदमै एउटा चेन्ज भनेको कन्सटेन्ट र इभोल्युसन भनेर सोचिन्थ्यो भने अहिले यो मुभमेन्टले चाहिँ रिभोल्युसन गरिदियो भन्ने बुझेको छु मैले चाहिँ। हाम्रो एज ग्रुपको मान्छेहरू हामी अहिले सोसियली पनि हामी नै भेट्दा पनि चिया गफमा पनि यही खालको देशको पोलिटिकल सिनारीकै कुराहरू भइरहेको छ, उम्मेदवारको कुरा।
पहिले धेरै हुँदैन थियो त्यसरी,
पहिले त्यस्तो कुराहरू हुँदै हुँदैन थियो भन्दा पनि हुन्छ।
भनेपछि एक हिसाबले पोलिटिक्सप्रति राजनीतिप्रति रुचि पनि बढ्यो होइन त?
पोलिटिकल अवेरनेस, हजुर, एउटा बेसिक लेभलमा हेर्दाखेरि अवेरनेस, त्यसपछि नयाँ लिडर, अनि त्योभन्दा माथि अझै रुचि, अनि त्योभन्दा माथि चाहिँ आफ्नो गाउँठाउँलाई के गर्नुपर्ने, के आवश्यकता रहेछ, पोलिटिकली नभए पनि हामी as a civic aware सिटिजन्सको रूपमा पनि आफ्नो गाउँठाउँ, आफ्नो देश र अन्तर्राष्ट्रिय लेभलमा पनि देशलाई कसरी रिप्रेजेन्ट गर्नुपर्ने रहेछ, देशको रिप्रेजेन्टेसन कस्तो हुनुपर्ने रहेछ भन्ने पनि एउटा सिभिक अवेरनेस चाहिँ राम्रो लेभलमा क्रिएट भएको छ भन्ने मलाई लागेको छ।
ए, यो जेनजी विद्रोहको चाहिँ स्पिरिट हुन्छ नि, भावना, त्यसलाई समेटेको अथवा त्यस्तो गरेको पार्टी तपाईँले कुनै छ कि अथवा त्यो विभिन्न पार्टीहरूमा स्क्याटर्ड भएको छ त्यो भोइस, के लाग्छ तपाईँलाई?
यो जेनजी रिभोल्युसनको मेजर प्रोटेस्टको मेजर चाहिँ चेन्ज र एन्ड अफ करप्सन थियो। डिफ्रेन्ट पार्टिजहरूले आफ्नो मेनिफेस्टोहरू प्रेजेन्ट गरिराख्दाखेरि त्यो कुराहरू समेट्न खोजेका पनि छन्। हामीले उम्मेदवारहरूका रूपमा हेर्दा पनि जस्तो नयाँ मात्र नभएर पुरानो पार्टीहरूमा पनि युथहरू पनि अगाडि आउनुभएको छ। पुरानो पार्टीहरूमा पनि अरू अरू ठाउँबाट, अरू अरू क्षेत्रबाट पनि हामीले ख्याल गर्न सकिन्छ, धेरै क्षेत्रहरूमा धेरै नयाँ र युवा पुस्ताहरूलाई पनि अगाडि सारिएको छ। त्यो कुराहरूलाई ख्याल गर्दाखेरि चाहिँ रिभोल्युसनले केही न केही इम्प्याक्ट चाहिँ पारेको छ। नयाँ आउनु मात्र नभएर एउटा कुनै पार्टीले मात्र नलिकन अरू पार्टीहरूलाई पनि पहिला चाहिँ जस्तो घरकै केसमा, एउटा परिवारको केसमा बुवाले भनेको मानिन्थ्यो भने आज परिवारभित्र पनि छोरीले पनि अथवा छोराले पनि के चाहन्छ त है भन्ने एउटा सल्लाह गर्ने केसमा पनि त्यो सिचुएसनमा पुगेको छ। त्यो पनि एउटा इम्प्याक्ट नै हो। हजुर, त्यसै गरी एउटा बुवाको र सल्लाह मात्र नभइकन भोट पनि इन्डिपेन्डेन्टली जाने पनि देखिएको छ। जस्तो बुवाले एउटा पार्टी अथवा एउटा क्यान्डिडेटलाई हाल्नुहुन्छ भने आज छोराछोरीले अर्कैलाई हाल्न सक्ने अवस्था सिर्जना भएको छ।
ए, अब तपाईँहरू जसले एन्सर दिए पनि हुन्छ, दुईजनालाई नै प्रश्न हो यो। जस्तो तपाईँहरू फर्स्ट टाइम योपालि भोट दिँदै हुनुहुन्छ होइन है, योपालि नाम लेखाउनु भयो नि, मतदाता नामावलीमा नाम छ होइन, कस्तो लिडर? अब यहाँबाट त फेरि फेमस बालेन्द्र शाह होइन, केपी शर्मा ओली लगायतको उम्मेदवारहरू हुनुहुन्छ नि त। अनि अब कतिपयले बालेनले यो अहिलेको जेनजी मुभमेन्टको स्पिरिट को रिप्रेजेन्ट गरेको भनेर पनि भन्ने गरेको छ, अरूले पनि क्लेम गरे होला नि त्यो कुरा होइन। यो चिजहरूलाई हेर्दाखेरि तपाईँहरूको कस्तो खालको उम्मेदवार छानियोस् अथवा कस्तो खालको चाहिँ नेता भोलि यहाँबाट रिप्रेजेन्ट गरोस् भन्ने तपाईँलाई लाग्छ,
अब
दुईजनाकै कुरा हेर्दाखेरि पनि?
अब दुई यस्तो हो, उम्मेदवार हाइपमा दुईजना भए पनि हामीले अरू उम्मेदवारहरूलाई पनि कम हाँक्नु हुँदैन होइन। हामीसँग अरू पनि विभिन्न दलबाट उम्मेदवार हुनुहुन्छ, काङ्ग्रेसबाट, माओवादीबाट, त्यसै गरी राप्रपाबाट होइन। अनि अब हामीले खोजेको लिडर भनेको चाहिँ जसले जुन रिभोल्युसन भयो होइन, अब यो रिभोल्युसनमा चाहिँ जो शहीद परिवारहरू हुनुहुन्छ उहाँहरूलाई न्यायदेखि लिएर त्यसै गरी जो घाइते हुनुहुन्छ, अब घाइते पनि जस्तै अहिले म एक दुईजना घाइतेहरूलाई एक दुई दिन अगाडि भेटेको थिएँ होइन, दमकमै जो घाइते हुनुभएको थियो, एक दुईजनाको त करियरलाई नै इम्प्याक्ट भएछ क्या। कसरी भन्दाखेरि एकजनाको खुट्टामा गोली लाग्यो, अब उहाँ कुकिङ गर्नुहुँदो रहेछ है, अब उहाँ कुकिङ गर्नुहुँदो रहेछ, अब 8-10 घन्टा उभिनु पर्ने, अब उहाँको खुट्टामा गोली लागेका कारणले गर्दाखेरि उहाँ 8-10 घन्टा उभिनै सक्नुहुन्न अरे क्या। अनि त्यसो हुँदाखेरि अब जो लिडरले चाहिँ यो गुड गभर्नेन्स, अनि त्यस पछाडि यो भ्रष्टाचारको कुरा, अनि त्यस पछाडि यी घाइते जेनजीहरूलाई पनि व्यवस्थापन त गर्नु पर्यो नि त होइन। देशको लागि गोली खानु भनेको त सानो कुरा होइन नि त। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ जसले यी घाइते भएकाहरूलाई पनि व्यवस्थापन गर्नुहुन्छ। अनि अब रह्यो अरू जति पनि उम्मेदवारहरू हुनुहुन्छ होइन, अब एउटा लहर चलेको छ होइन, एउटा नयाँ मान्छे आउनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने एउटा लहर चलेको छ होइन। अनि त्यस पछाडि भनेको फेरि पनि जो मान्छे पटक पटक गइरहनु भएको छ अरू पनि विभिन्न क्षेत्रबाट अथवा पुरै देशबाट होइन।
अथवा यसलाई अलिकति छोटोमा भन्दाखेरि जस्तो यहाँबाट धेरैजना उम्मेदवार हुनुहुन्छ, त्यो मध्येबाट दुईजना अलि चर्चित अनुहार, दुईजनै प्रधानमन्त्रीको उम्मेदवार भएको कारणले मैले सोधिरहेको छु, केपी ओली र बालेन होइन, दुइटै उहाँहरूको दलले उहाँहरूलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ नि त। उहाँहरूको बारेमा तपाईँको कमेन्ट के छ दुईजनाको बारेमा? उहाँहरूको पोजिटिभ नेगेटिभ साइड के के देख्नुहुन्छ?
अब हेर्नु, कोही पनि पर्फेक्ट हुन्छ जस्तो मलाई लाग्दैन होइन। अब जस्तै हामीले केपी शर्मा ओलीज्यूलाई हेर्ने हो भने उहाँले अहिलेसम्म पनि मैले चाहिँ मबाट गल्ती भयो है, किनभने यो जस्तै यही होटेल यहाँ हामी जहाँ बसिरहेछौँ यहीँ पनि केही भयो अथवा यो यहाँ बसेको ठाउँमा चाहिँ यो ठाउँमा केही असर पर्यो भनेको त यहाँको मालिकले जिम्मेवारी लिनुहुन्छ नि त। त्यसै गरी जब सरकारमा त्यति मान्छे बित्नु भयो त्यो त प्रधानमन्त्री हो नि त, सरकारको प्रमुख प्रधानमन्त्रीले त कम्तीमा मेरो जिम्मेवारी हो, मबाट गल्ती भयो भनेर एकचोटि क्षमा याचना त माग्नुपर्छ नि त होइन। त्यो उहाँको गल्ती हो, उहाँले गोली हान्न लगाएको हो होइन, त्यो त बेग्लै कुरा भयो। र त्यसै गरी अब हामीले बालेन शाहजीलाई पनि हेर्ने हो भने बालेन शाहजीको पनि मैले के कमी कमजोरी जस्तो लाग्छ भने उहाँ क्षेत्र नम्बर 5बाट उठिरहँदाखेरि चाहिँ यहाँका जेनजी घाइतेहरूको धारणा पनि एकचोटि सुन्नुहुन्छ कि यहाँका जेनजी घाइते जेनजीहरूले त एक हिसाबले 90 अब हरेक पार्टीमा जेनजी छन् होइन, तर जो स्वतन्त्र जेनजी छन् त्यहाँबाट धेरैजनाले त बालेनजीलाई नै एउटा रोल मोडल ठानिया छन् नि त होइन। त्यसो हुँदै गर्दाखेरि चाहिँ बालेनजीले पनि यहाँका जेनजी घाइतेहरूको कुरा पनि एकचोटि सुनेर चाहिँ उहाँहरूको माग के छ भन्ने कुरा पनि त्यसमा पनि मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो छैन, त्यो गर्नु।
अहिलेसम्म चाहिँ मैले त्यो देखाएको छैन।
तपाईँलाई के लाग्छ केपी ओली र बालेनको बारेमा टिप्पणी गर्दाखेरि अथवा तपाईँले चाहेको नेता कस्तो हो भन्ने बारेमा कुरा गर्दाखेरि?
म चाहिँ उहाँहरू स्पेसिफिक भन्दा पनि जसले जनताले हामीले दुईजनामा एकजना मात्र नभइकन जतिजना उठ्नु भएको छ समग्र रूपमा एकजना छानिराख्दाखेरि र बालेनजी र केपी शर्मा ओलीजी बिचमा चाहिँ उहाँहरू प्रत्यक्ष एउटा प्रधानमन्त्रीकै उम्मेदवार हुनुभएको कारणले उहाँहरू हाइलाइटमा हुनुहुन्छ। तर साथसाथै अरू हाम्रो लोकल लेभलबाटै आउनुभएको अरू उम्मेदवारहरू पनि हुनुहुन्छ। अनि यो सिनारियोमा चाहिँ जनताले यो चुनावमा छानिराख्दाखेरि चाहिँ जनताहरूले यति सबै भइसक्दाखेरि यो गर्नु पछाडिमा पनि उहाँहरूको डाइरेक्ट इन्भल्भमेन्ट नै रहेको हुनाले पनि उहाँहरूले कस्तो लिडरको आवश्यकता छ र देशलाई के को आवश्यकता छ त्यही अनुसार नै एउटा कन्सियस डिसिजनै लिनुहुनेछ भन्ने मलाई लागेको छ। र त्यो डिसिजन चाहिँ एउटा क्षेत्रलाई मात्र नसमेटेर देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हुन सक्ने दुईटा उम्मेदवार रहिरहनु भएको हुनाले उहाँहरूले चाहिँ हेरिराख्दा र छानिराख्दाखेरि चाहिँ देशलाई नै समेटेर देशलाई नै के को आवश्यकता छ र देशभरिको जनतालाई कस्तो प्रधानमन्त्री अथवा कस्तो नेता, कस्तो प्रतिनिधिको आवश्यकता छ त्यो तरिकाले सोचेर लिनुहुन्छ भन्ने मलाई आशा छ।
हस्, thank you, तपाईँहरूले टाइम दिनुभयो। शुभमजी, दिपाजी, तपाईँहरूको आफ्नो थट्सको लागि पनि हामी आभारी छौँ।